पाउनुपर्ने प्र्याक्टिकललाई किन बन्देज गरियो? अब एक्जाम चाहिँ कसरी लेखिरहेका छन् विद्यार्थीले? फेल गरिहाल्यो भने, विज्ञानमा फेल गर्यो भने को जिम्मेवार हुन्छ? उनीहरूको अधिकार हो कि होइन, ठ्याक्कै भनिदिनुहोस्।
जरुरी पर्छ। अधिकार हो।
वैशाखको महिनाभरि एक दिन पनि पढाइ भएन।
हजुर
अब वैशाखको हाम्रो अन्त्यतिरबाट मात्रै शैक्षिक सत्र सुरु भएको हो योपालि।
हजुर,
मैले नडाँटिकन भन्दा म ल्याबमा गएको पनि छैन।
ल्याबमा जानु भएको छैन।
म ल्याबमा गएको छैन।
प्रयोगशाला बन्द भइसकेपछि त विद्यार्थीको पाउनुपर्ने शिक्षाको अधिकार त हनन भयो नि त, त्यो बारे कतिको ध्यान आकर्षण छ तपाईँहरूलाई?
एकदम सही कुरा उठाउनु भयो तपाईँले।
हजुर,
अनि हामीले चाहिँ कस्तो भन्दाखेरि यहाँ विषयगत सरहरूलाई अब म्याथ साइन्सको सरहरूले त्यसलाई सञ्चालन गर्नुहुन्छ।
थ्योरी सँगसँगै प्र्याक्टिकल हुनुपर्छ भन्ने अधिकार हो कि होइन?
हो।
हो भने तपाईँहरूले किन यसबारे अलिकति खेलाँची गर्नुभएको हो कि सम्बन्धित निकायले अलिकति हेरविचार नगरे हो कि विद्यालयलाई? पोहोरको साल को हुनुहुन्थ्यो विज्ञान पढाउने शिक्षक? गराउनु हो?
गराइएन।
गराइएन। अब कसरी विज्ञानमा चाहिँ कसरी उत्तीर्ण गर्न सक्छन् विद्यार्थीले?
अब प्र्याक्टिकल नहुँदा थ्योरी पढाउनु पर्छ सर। अब यस्तो पनि छ, अब सामान छैन हेर्नुहोस् सर, होइन?
थ्योरी पढाएर हुन्न नि।
अब प्र्याक्टिकल गराउनु त सामान चाहियो होला।
कमजोरी चाहिँ कसको भन्नुहोस् त?
अब त सामानको व्यवस्थापन गर्ने त अब कमजोरी कसको होला, अब हजुरै भन्नु न।
विज्ञानको चाहिँ तपाईँले प्र्याक्टिकल नगराइकन अहिले विद्यार्थीलाई एक्जाम लेखेर राख्नु भएको छ।
हजुर, कुनै काम दिने अवस्थामा छैन।
प्र्याक्टिकल बिना त कसरी विद्यार्थीले कसरी एक्जाममा पास गर्थ्यो होला भन्ने पनि प्रश्न उठ्छ। धन्यवाद, बस्नुहोस्। अहिलेसम्म उजुरी पेटिका राख्नु भएको थिएन?
हाम्रो पहिला चाहिँ थियो, त्यो पानीले मकिएर हामीले अहिले त्यो प्रयोगमा लिएको छैनौँ।
हजुर हजुर, अब तुरुन्त तपाईँले राख्नुभयो भने राख्नुहुन्छ।
अब त्यो तुरुन्त म राख्नेछु। अब राख्ने। यो चाहिँ विद्यालय प्रशासनको लागि पनि अत्यन्तै तपाईँहरूले गम्भीर प्रश्न उठाइदिनु भयो। यो कार्यक्रम अत्यन्तै प्रभावकारी कार्यक्रम मलाई चाहिँ लाग्यो। त्यसको लागि हाम्रो विद्यालयको तर्फबाट केही सल्लाह सुझाव पनि यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। यो कार्यक्रम अत्यन्तै प्रभावकारी कार्यक्रम मलाई चाहिँ लाग्यो, किनकि यो स्थानीय तहले नै सञ्चालन गर्नुपर्ने कार्यक्रम। यहाँहरू पत्रकारले चाहिँ जुन हिसाबमा तथ्याङ्क सङ्कलन गरिदिनु भयो, विद्यालयको समस्या, विद्यालयको वस्तुस्थिति।
विद्यार्थी सङ्ख्या चाहिँ कति छ अहिले?
हाम्रोमा 107 भन्दा माथि छ सर।
यो अघिल्लो वर्ष र अहिलेको तुलनामा बढेको हो कि घटेको हो?
हाम्रोमा बढेको सर, बढेको।
बढेको हो। विद्यालयमा नियमित अनुगमन हुन्छ?
कहिलेकाहीँ हुन्छ सर, हजुर, नियमित चाहिँ हुँदैन, कहिलेकाहीँ हुन्छ।
कहिलेकाहीँ हुन्छ? कमजोर नतिजा आएको देखिन्छ नि एसईई परीक्षामा, 45% आएको देखिन्छ। यसमा के होला कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
गत चाहिँ हामीले उत्कृष्ट नै गरेका थियौँ जस्तो लाग्छ। यो वर्ष पनि उत्कृष्ट नै गर्ने लक्ष्य चाहिँ हो।
हो,
यद्यपि 6 महिना कार्तिकसम्म चाहिँ हाम्रो बिएससी सर म्याथ साइन्सको टिचर रहनुभयो।
हजुर
मङ्सिरदेखि यता भनेको उहाँ रहनु भएन।
हजुर
अनि हाम्रा 3जना विद्यार्थीहरूले एउटै मात्र सब्जेक्ट गणित विषय लगाएको कारणले गर्दाखेरि यो नतिजा चाहिँ अलिकति टिचरको अभावले गर्दा यस्तो भएको।
हजुर,
उहाँ हुनुहुन्थ्यो भने सायद हामी जिल्ला पालिकाको मात्र होइन जिल्लाको पनि उत्कृष्ट हुन सक्ने सम्भावना थियो।
दरबन्दी नदिएको हो यो स्कुललाई, यो सरस्वती माविलाई?
दरबन्दी अहिले माध्यमिक तहको एउटा स्थायी दरबन्दी चाहिँ छ।
हजुर,
दरबन्दी त हामीसँग छ नै जस्तो लाग्छ।
विषय अनुसारको शिक्षक चाहिँ छ कि छैन?
विषयअनुसारको शिक्षक हुनुहुन्छ सर।
हुनुहुन्छ।
हजुर
अब यसो भनिरहँदाखेरि हामी फटाफट प्रश्नतिर लागौँ। यहाँको लाइब्रेरीहरू हामीले हेऱ्यौँ, लाइब्रेरी एकदम राम्रो छ।
हजुर हजुर
विज्ञानको लागि प्रयोगशालामा सामान अलिकति अभाव देखिएको छ।
हजुर हजुर।
यसमा कसरी प्र्याक्टिकल गराउँदै हुनुहुन्छ यहाँको विद्यार्थीलाई? विद्यार्थीले त धेरै गुनासो गरेका छन्, कसरी हेर्दै हुनुहुन्छ?
अब यो प्रयोगशाला चाहिँ अब 2-4 वर्ष अगाडि नै बनेको हो। अब
प्रयोगशाला बन्द भइसकेपछि त विद्यार्थीको पाउनुपर्ने शिक्षाको अधिकार त हनन भयो नि त, त्यो बारे कतिको ध्यान आकर्षण छ तपाईँहरूलाई?
एकदम सही कुरा उठाउनु भयो तपाईँले।
हजुर,
अनि हामीले चाहिँ कस्तो भन्दाखेरि यहाँ विषयगत सरहरूलाई अब म्याथ साइन्सको सरहरूले त्यसलाई सञ्चालन गर्नुहुन्छ। सरहरूलाई अब सर यो प्रयोगशाला सञ्चालन गर्नुपर्छ, यसलाई के कसो हुन्छ सञ्चालन गरौँ भन्दाखेरि विशेषतः यो अहिले कक्षा 9-10 को कोर्स अनुसारको प्रयोगशाला चाहिँ होइन, यो 11-12 को लागि विशेष हो। तर हाम्रो कोर्समा अलिकति समावेश भए अनुसार केही मात्रामा हामी गराउँछौँ भन्नुभएको, तर ल्याब चाहिँ पुरानो भएको कारणले गर्दाखेरि
आधारभूत विद्यालयदेखि माथि माध्यमिक तहलाई चाहिँ ल्याबको आवश्यकता पर्दैन भन्नु खोज्नु भयो?
त्यसो पनि होइन, तर कसो हो भन्दाखेरि लेभल अनुसारको ल्याब भइदिए हुन्थ्यो भन्न खोजेको।
हजुर हजुर, अब भनिरहँदाखेरि 9-10 क्लासलाई पर्याप्त छ अहिले?
पर्याप्त त छैन सर।
हजुर
अब त्यो चाहिँ अब विषयगत सरहरूले परीक्षण गरेर के के सामग्रीहरूको अभाव रहन्छ, किनभने यो 4-5 वर्ष अगाडि नै बनेको हो।
हजुर
के के सामग्रीहरूको अभाव रहन्छ ती सामग्रीहरू सरहरूले भनिदिनु भयो भने अब विद्यालयमा पर्याप्त स्रोत पनि हुँदैन खरिद गर्ने।
हजुर हजुर।
हामी सम्बन्धित निकायसम्म पुऱ्याएर सम्बन्धित निकायले खरिद गरेर ल्याइदिए चाहिँ सुचारू गर्न सक्ने थियौँ सर।
अब विद्यार्थीले प्र्याक्टिकल नगरिकनै अहिले एक्जाम लेखिरहेको अहिले विद्यार्थी भाइ बहिनीहरूले हामीलाई भन्नुभएको छ, मलाई एकदम दुःख लाग्यो।
हजुर हजुर
विज्ञानमा तपाईँले फेल गर्यो भने जुन पाउनु पाउने अधिकारलाई अहिले प्र्याक्टिकललाई अहिले हनन गरिरहेको छ, यो हननै भन्न मिल्छ, किनभने यो पाउने अधिकारलाई किन यसरी बन्देज गरियो, पाउनुपर्ने प्र्याक्टिकललाई किन बन्देज गरियो?
हजुर हजुर।
अब एक्जाम चाहिँ कसरी लेखिरहेका छन् विद्यार्थीले? फेल गरिहाल्यो भने, विज्ञानमा फेल गर्यो भने को जिम्मेवार हुन्छ? शिक्षक हुन्छ कि यहाँको प्रशासन विद्यालय हुन्छ?
त्यसो त अब त्यो यस्तो हो, प्रशासनले के हेर्ने हो भन्दाखेरि विद्यालयको समग्र पक्ष हेर्ने हो अनि साइन्स ल्याबमा गएर कुन वस्तुको अभाव छ, कसरी सञ्चालन भएन भन्ने कुराको जानकारी भनेको सम्बन्धित विषय शिक्षकले त्यहाँ सञ्चालन गर्ने सरले दिने हो। त्यो जानकारी अनुसार हामीले समस्याको समाधान गर्ने हो।
विद्यालयमा नियमित अनुगमन हुन्छ?
कहिलेकाहीँ हुन्छ सर, हजुर, नियमित चाहिँ हुँदैन, कहिलेकाहीँ हुन्छ।
कहिलेकाहीँ हुन्छ? प्रयोगशालामा सामान अभावले मैले प्र्याक्टिकल गराएको छुइनँ भनेर पनि भन्नुभएको छ, यहाँ अन्तर्क्रिया पनि भएको थियो हाम्रो। प्रयोगशालामा प्रयोगात्मक विषय नै अगाडि नबढिकन एक्जामहरू लेखिरहँदाखेरि, विद्यार्थीले लेखिरहँदाखेरि अभिभावकबाट केही गुनासो आएन?
अभिभावकबाट गुनासो त आएको छैन। तपाईँले भन्नुभएको कुरा एकदम जायज हो। विद्यार्थीहरूलाई अब प्रयोगात्मक शिक्षाको अत्यन्तै जरुरी पर्छ, अधिकार हो।
उनीहरूको अधिकार हो कि होइन ठ्याक्कै भनिदिनुहोस्। थ्योरी सँगसँगै प्र्याक्टिकल हुनुपर्छ भन्ने अधिकार हो कि होइन?
हो।
हो भने तपाईँहरूले किन यसबारे अलिकति खेलाँची गर्नुभएको हो कि सम्बन्धित निकायले अलिकति चाहिँ हेरविचार नगरे हो कि विद्यालयलाई?
मेरो विचारमा चाहिँ के हो भन्दाखेरि जस्तो प्रयोगशाला दिइसकेपछि प्रयोगशाला कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुराको नियमन र त्यसलाई व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी चाहिँ स्थानीय तहको पनि हुनुपर्छ होला।
स्थानीय तहको हुन्छ। हजुर।
विद्यालयलाई मात्र हस्तान्तरण गरेर चाहिँ हुँदैन, किनभने त्यहाँनिर सामग्रीहरूको अभाव रहन सक्छ, टुटफुट हुनसक्छ।
सामग्रीको अभाव भयो भनेर प्रस्ताव राख्नु भएको छ स्थानीय सरकारलाई?
होइन, हामीलाई त्यो विषयगत शिक्षकहरूले जानकारी दिएको छैनन् र हाम्रो केही सामग्रीहरू हामीले स्थानीय तहमा बनाउन लगिसकेका छौँ, तर पनि हामीलाई ती सामग्रीहरू अहिलेसम्म प्राप्त भएको छैन।
हजुर। प्राप्त भएको छैन। हामी सम्बन्धित निकायसम्म त्यो विषयमा पुग्नेछौँ।
छैन। हजुर
यो त हामीले हेरि नै सक्यौँ।
हजुर।
अब कम्प्युटर जम्मा कतिवटा छ यो माध्यमिक विद्यालयमा?
हाम्रोमा कम्प्युटर चाहिँ अब ल्याबमा भनेको चाहिँ अहिले 14वटा छ होइन,
14वटामा कतिवटा सञ्चालनमा आइरहेको छ?
14वटा सबै ल्याबको त सञ्चालन छ,
सञ्चालन भइरहेछ, प्र्याक्टिकल भइरहेछ, तर विद्यार्थीबाट त प्र्याक्टिकल राम्रो छैन।
भइरहेछ।
10वटामा 5वटा चल्छ, 4वटामा प्र्याक्टिकल गराउनुहुन्छ भनेर गुनासो गर्नुभएको छ।
त्यस्तो होइन होला सर, हामीले चलाइरहेछौँ।
लाइन बस्नुपर्छ, विद्यार्थीको प्रत्यक्ष मुखबाटै आइराखेको छ। अहिले अन्तर्क्रिया गरेर आएको हामी।
होइन होइन, म अब अहिले तपाईँ हामी नै जाम गरेर हेरौँ, त्यस्तो छैन।
हजुर
केही समय अगाडि त्यस्तो थियो, किनभने कम्प्युटर हो, यो मेसिनरी सामान बिग्रिन्छ, फेरि बनाएर मर्मत गरेर ल्याइसकेको छौँ।
हजुर हजुर हजुर। 3 देखि 4वटामा मात्रै प्र्याक्टिकल हुन्छ भन्नुहुन्छ हाम्रो विद्यार्थी भाइ बहिनीहरू।
यो वर्षबाट त्यस्तो छैन सर, त्यस्तो छैन, छैन छैन।
त्यस्तो छैन।
अब हामी सुचारू।
हामी त्यसबारे पनि अध्ययन गर्छौँ।
हजुर हुन्छ, अध्ययन गर्नुहोस्।
लाइब्रेरीमा किताबहरू प्रशस्त छ, हामीले हेरिसक्यौँ।
हजुर
पढाइ पनि विद्यार्थीले गर्दा रहेछन्।
हजुर।
अब खानेपानी र शौचालय चाहिँ कस्तो छन्?
खाने पानीको चाहिँ हामीलाई अलिकति पानीको चाहिँ स्रोत छ, तर
हजुर। स्रोत छ तर ट्याङ्की छैन नि त।
ट्याङ्की छैन र व्यवस्थित कलधारा चाहिँ हामीसँग अभाव नै भएको छ सर।
यो अभाव अब हामीले हेरिबस्ने हो कि समाधानतिर लाग्ने हो कि यसलाई कसरी गरेर हुन्छ, सम्बन्धित निकायसम्म पुऱ्याएर हुन्छ कि यो समाधानतिर नलाग्ने अब?
विगतको वर्षहरूमा पनि हामीले धेरै परियोजना प्रस्तावहरू लगिसकेका छौँ स्थानीय सरकारमा, तर हाम्रो सुनाइ
हजुर। यहाँ त एउटा ट्याङ्की पनि देखिएन नि त विद्यार्थी।
भएन सर। तर यसै वर्ष चाहिँ हामीले चाहिँ के गरौँ भन्दाखेरि अब सधैँ स्थानीय सरकारको मात्र मुख ताक्दाखेरि हाम्रो समस्या समाधान कहिले नहुने रहेछ।
हो।
त्यसै कारणले गर्दाखेरि अभिभावकज्यूहरूलाई हामीले अनुनय विनय गरेर उहाँहरूले केही आर्थिक सहयोग जुटाउनु भएको छ र अब चाँडै नै हामीले चाहिँ अलिकति थोरै लागतमा 20, 25, 30 हजारको लागतमा हामीले थोरै एउटा ट्याङ्की र 8-10वटा कलधारा बनाएर नानीहरूलाई यो खानेपानीको समस्या चाहिँ समाधान गर्ने हामीले निर्णय व्यवस्थापन समितिमा गरिसकेको छौँ सर।
हजुर हजुर हजुर। शौचालयमा अलिकति फोहोरहरू देखिएको छ पानीको अभावले भन्ने अहिले कुरा चलिरहेको छ। शौचालयमा पानी अभाव भएरै चाहिँ सरसफाइ नभएको हो?
शौचालयमा पानी अभाव त नभएको होला सर, होइन, पानीको अभाव त छैन, किनभने मैले पानी खोलेर नै सरहरूलाई देखाइसकेको छु।
हजुर हजुर। केही दुर्गन्धी, केही हामीले केही फिनाइलहरू चलाउनु भएको छ स्कुलबाट?
अब कहिलेकाहीँ अहिले ठ्याक्कै चाहिँ फिनेल सकिएर त्यस्तो भएको हुनसक्छ।
के कीटाणुनाशकहरू चलाउनुहुन्छ?
चलाउँछौँ, हामी चलाउँछौँ, त्यो हाम्रो कासालाई सोद्धा पनि हुन्छ, कार्यालय सहयोगीलाई सोद्धा पनि।
पुरुषको शौचालय अलिक दुर्गन्धी छ भन्ने आयो नि, के छ यसको कमजोरी पक्ष के हुनसक्छ?
हो हो हो, थोरै। त्यो चाहिँ के पनि हुँदो रहेछ भन्दाखेरि महिलाको तुलनामा पुरुष भाइहरूले चाहिँ अलिक कम सफा गर्ने। हामीले रुटिन वाइज बिहानै तपाईँको आज चाहिँ ढिलो भयो, हाउस वाइज तपाईँहरूले सफा गर्नुपर्छ है भनेर विद्यार्थीहरू अनि हामी आफै पनि गर्छौँ।
हजुर।
तर अब आज चाहिँ अलिकति बिहान सफा नभएको कारणले त्यस्तो भएको हुनसक्छ सर।
अब कमजोरी पक्ष जाउँ, अब हामीले अनियमितताहरू पनि देखेका छौँ। जम्मा दिनमा 7वटा पढाइ हुनुपर्ने 6वटा मात्रै भएको छ भनेर विद्यार्थीहरूले नै बोलिराख्नु भएको छ। प्रायःजसो 6 पिरियड मात्रै हुनुको कारण चाहिँ के हो?
अब सरहरू आफ्नो विधा मिलाएर आफ्नो व्यक्तिगत वृद्धि विकासको लागि अगाडि बढ्नुहुन्छ। परीक्षा लेख्न जानुभएको छ सरहरू, 3जना सरहरू मास्टर डिग्रीको लागि, अनि यसको लागि त विद्यालय हो।
हजुर, त्यो कारणले नै 7 पिरियड हुनुपर्ने 6 पिरियड भएको हो।
अहिले चाहिँ ठ्याक्कै यो समयमा चाहिँ त्यसो भएको छ।
अहिले चाहिँ के छ उपस्थिति, के छ शिक्षकको? अहिले अनियमितता, एब्सेन्टहरू केही छ?
त्यस्तो हुँदैन सर, किनभने हाम्रो ए हाजिरी छ। अब यो नियमित हाजिरी बहीमा पनि हामीले त्यहाँनिर रेकर्ड राखेको हुन्छौँ, बिदा जनाइसकेको हुन्छौँ।
शिक्षक हाजिरीमा सबैजना आउनुभएको छ, हामी हेर्न सक्छौँ।
त्यसो हुँदाखेरि सकिन्छ। अनि त्यो गएलहरू हुन्न सर, त्यस्तो गएल भए पनि बिदाहरू रेकर्ड भएको हुन्छ, त्यसरी अनियमितता छैन।
हजुर,
शिक्षकले बालमैत्री व्यवहार गरेर अगाडि बढ्नुपर्ने हुन्छ।
यो त विद्यार्थीबाटै आएको गुनासो हो नि त। जस्तै अलिकति जेहेन्दारलाई चाहिँ अलिकति राम्रो विद्यार्थीलाई चाहिँ राम्रैसँग बोलचाल गर्ने, राम्रैसँग चाहिँ शिक्षण सिकाइ गर्ने, पठन पाठन गराउने र अलिकति कमजोर थियो भने व्यवस्था गर्ने जस्तो गर्नुभएको छ भन्ने खालको सूचना आएको छ। सूचना भन्दा पनि उठेरै भन्नुभएको छ, जुन हलमै भन्नुभएको छ।
हामीले हजुर बोल्दै भए पनि हामीले के गरेका थियौँ भन्दा गत वर्ष पनि कमजोर विद्यार्थीको लागि यहाँ जिरो क्लासको व्यवस्थापन गरेका थियौँ।
हजुर,
त्यो जिरो क्लासमा चाहिँ अत्यन्तै कमजोर विद्यार्थीहरूको उसको सिकाइ आवश्यकता के हो त्यो क्लासमा सिकाइन्छ।
तर विद्यार्थीहरू त त्यहाँ त 100 भन्दा उकालो थिए नि, 100 भन्दा उकालोले यो उजुरी दिएको हो नि त।
त्यसो हुनाले मलाई चाहिँ यो चाहिँ
यसमा त गलत हुन सक्दैनन् उनीहरू जस्तो लाग्छ मलाई।
त्यस्तो लाग्दैन, मलाई चाहिँ त्यस्तो लाग्दैन।
हजुर
अब त्यस्तो कतै कोही हाम्रो स्टाफबाट त्यस्तो भएको हो भने त्यसलाई चाहिँ मैले सूक्ष्म रूपमा लिएर, गहन रूपमा लिएर त्यसलाई अध्ययन गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
अन्यथा पठन पाठनको सवालमा त विद्यार्थीहरूलाई मैले भनिहालेँ, जिरो कक्षाको व्यवस्थापन गरेर उनीहरूको ठ्याक्कै सिकाइ आवश्यकता के हो त्यो क्लासमा हामी दिन्छौँ र त्यो सिकाइ आवश्यकता पुरा भइसके पछाडि फेरि उसलाई नियमित कक्षामा लगेर पठाउँछौँ। त्यस्तो व्यवस्था पो गर्छौँ त सर हामी।
अब कक्षाभित्र पठन पाठनको समयमा दलित गरिब भन्ने पनि रहेछ, शिक्षकबाटै यो भएको व्यवहार हो भन्ने विद्यार्थीबाट आएको छ। यो चाहिँ अन्तिमपल्ट हामीले कार्यक्रम सञ्चालन गरिसकेपछि समस्या सोद्धाखेरि समग्रमा भन्न नसके पनि हामीलाई गोप्य तरिकाले विद्यार्थीहरू 4-5 जना समूह मिलेर यस्तो खालको समस्या छ, दलित गरिब त्यस्ता खालका विद्यार्थीहरूसँग बोलचाल गर्ने र व्यवहार पठन पाठनमा अलिकति फरक देखिने देखिएको छ, यसबारे के भन्नुहुन्छ?
यो चाहिँ विद्यालय प्रशासनको लागि पनि अत्यन्तै तपाईँहरूले गम्भीर प्रश्न उठाइदिनु भयो।
हजुर,
अब मैले पनि यसलाई चाहिँ सूक्ष्म रूपमा छानबिन गर्नुपर्छ, किनभने यहाँ कोही दलित, कोही जनजाति, कोही ठुलो, कोही सानो त्यस्तो छैन।
तर एउटा समूह विद्यार्थी आएपछि सर हाम्रो यस्तो समस्या छ, हामीले भन्न मिलेन, हाम्रो नाम नभनिदिनु होला, स्कुल प्रशासनसँग पनि कुरा गर्नु र प्रधान अध्यापकसँग पनि कुरा गरिदिनु भन्नुभएको छ।
हाम्रो विद्यार्थीहरू समान छन्। म अत्यन्तै चिन्तित पनि भएँ र गम्भीर पनि छु। यसलाई म गम्भीर रूपमा खोज अनुसन्धान गर्नेछु। त्यस्तो नानीहरूलाई त्यस्तो व्यवहार गर्ने हामी कोही भए पनि त्यो दण्डनीय कुरो हो सर।
हजुर, यो कुरा अगाडि उजुरी गरेनन् विद्यार्थीले,
गरेका छैनन् सर।
अलिकति गाह्रो माने होला। सूचनाको हकमा पनि हामीले कतिपय नामहरू खुलाउनु नमिल्ने हुनसक्छ।
अब म
विद्यार्थीहरू 4-5 जनाको समूह आएर अघि समूहमा बोल्न मिलेन, हामीले गोप्य सूचना दिउँ भनेर उहाँहरूले हामीलाई उजुरी गर्नुभएको छ अहिले भर्खरै।
यहाँले प्रश्न उठाइदिइहाल्नुभयो, मैले पनि प्रश्नको जवाफ त दिइसकेँ। अब मैले एउटा सोल्युसनको उपाय के राखेको छु भन्दाखेरि म एउटा उजुरी पेटिका राख्नेछु। त्यसमा विद्यार्थीहरूको समस्या के हो, गुनासो के हो, त्यो मार्फत अब चाल पाउनेछु सर, होइन।
हजुर, हो। अहिलेसम्म उजुरी पेटिका राख्नु भएको थिएन?
हाम्रो पहिला चाहिँ थियो, त्यो पानीले मकिएर हामीले अहिले त्यो प्रयोगमा लिएको छैनौँ।
हजुर हजुर।
अब त्यो तुरुन्त म राख्नेछु, अब राख्नेछु, अब राख्नेछु।
अब तुरुन्त तपाईँले राख्नुभयो भने राख्नुहुन्छ, तुरुन्तै राख्नुहुन्छ।
यहाँहरूको भावी कार्यक्रम अझ प्रभावकारी रहोस्।
त्यसको लागि हाम्रो विद्यालयको तर्फबाट केही सल्लाह सुझाव यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। यो कार्यक्रम अत्यन्तै प्रभावकारी कार्यक्रम मलाई चाहिँ लाग्यो, किनकि यो स्थानीय तहले नै सञ्चालन गर्नुपर्ने कार्यक्रम यहाँहरू पत्रकारले चाहिँ जुन हिसाबमा तथ्याङ्क सङ्कलन गरिदिनु भयो, विद्यालयको समस्या, विद्यालयको वस्तुस्थिति, अवस्थाको बारेमा ज्वलन्त उदाहरणहरू लिएर चाहिँ जसरी जाँदै हुनुहुन्छ, यो चाहिँ हाम्रो मात्र नभएर यो देशकै हरेक आधारभूत विद्यालयहरू जो कक्षा 1-3, कक्षा 1-5, कक्षा 1-8 चलिरहेछन्, त्यस्ता आधारभूत विद्यालयहरूमा पनि पुगेर ती आधारभूत विद्यालयहरूको खास समस्या के के छन् बुझिदिएर सम्बन्धित निकायसम्म पुर्याइदिनु भए चाहिँ अझ राम्रो हुने थियो भन्ने मलाई लाग्छ। हवस्, धन्यवाद।